नमस्कार, अक्षर यात्राको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज हामी साहित्यकार गोविन्द गिरी प्रेरणासँग उहाँको पछिल्लो कृति अनि उहाँको समग्र साहित्यिक कृति र जीवनका बारेमा कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो कृति अविधवाका लागि धेरै धेरै शुभकामना।
धन्यवाद एकदम।
धेरै बहुविधा छन् तपाईँका, कथा, कविता, गीत पनि छन्, धेरै छन्।
छन्, दुईटा एल्बम छ।
अलिकति बढी समर्पित चाहिँ केमा हुनुहुन्छ?
अब साहित्यमै भन्नु पर्यो, अब सबै सबै
अलिकति बढी सबै लेख्नु भएको छ। पछिल्लो समय कथा छ, कथामा 7वटा कथाहरू छन् तपाईँको। अलिक महिला केन्द्रित विषयवस्तु, महिलालाई मुख्य पात्र बनाउनु भएको छ।
हजुर।
कसरी छोयो?
अब जीवनमा भेटिने भनेको महिला र पुरुषै हो। अनि अब महिलाहरूको सुख दुःख, उनीहरूको मनोविज्ञान, यी सबै चिजहरूलाई चाहिँ अब निहालिराखेका हुनाले योपल्ट अलि बढी महिलामाथि चाहिँ रचनाहरू आयो।
प्रतिक्रिया कस्तो आइरहेको छ?
अहिलेसम्म प्रतिक्रियाहरू राम्रो आइरहेको छ र यो मेरो लामो कथाको दोस्रो सङ्ग्रह हो। योभन्दा अगाडि गन्तव्य गणवाल 2072 सालमा छापिएको थियो। त्योभन्दा यो सङ्ग्रह अझ स्तरमा माथि उक्लेको छ भन्ने मलाई चाहिँ रिपोर्ट आएको छ, साथीभाइहरूको अनिखेरि अध्येताहरूले त्यसो भन्नुभएको छ।
महिला केन्द्रित भनिरहँदाखेरि पनि हामी चाहिँ शीर्षक पनि अविधवा छ, यो सङ्केत चाहिँ केलाई गर्न खोज्नु भएको?
वास्तवमा त्यो कथा नै पढ्नुपर्छ त्यसको ऊ, तर चाहिँ के छ भने अब विधवा भन्ने कन्सेप्टै अब चाहिँ यसलाई चाहिँ क्यान्सल गरिदिनुपर्छ कि रद्द गरिदिनुपर्छ कि भन्ने पनि एउटा सोच हो।
पढेपछि थाहा हुन्छ।
अब यो शब्द नै आवश्यक नहोला कि अलि समयपछि, किनभनेदेखि समय बदलेको छ। समयको बदलावसँगै अब महिलाहरूले पनि अब त्यो पहिला जस्तो सेतो लुगा लगाएर बारेर हिँड्ने अथवा चुरापोता नलगाउने, रातो नलगाउने भन्ने कन्सेप्ट नै लगभग लगभग हराइसकेको अवस्था छ।
हराइसकेको छ।
र एकल हुने भन्ने त भयो, अब चाहे पारपाचुके गरेर होस् चाहे श्रीमानको डेथपछि एकल हुने भन्ने त रह्यो, तर विधवा
यो संरचना भनौँ, समाजको संरचना चाहिँ एकल हुने भन्ने छ,
छ, तर चाहिँ विधवा नै भनिरहन जरुरी नहोला कि भन्ने चाहिँ देखियो। तर अब अविधवा किन भन्ने होला भन्ने कुरा चाहिँ त्यो मैले भन्नुभन्दा कथा नै पढ्नुपर्छ
पढ्नुपर्छ। अविधवा भनेपछि र विधवाको ठ्याक्कै अपोजिट पनि, तर होइन, पढ्नुपर्छ।
जस्तो देखिन्छ, तर कथामा फरक छ, पढ्नुपर्छ।
त्यसको लागि कथा पढ्नु। धेरै लेख्नु भएको छ कथा, अघि पनि हामीले कुरा गऱ्यौँ, कविता पनि लेख्नु भएको छ। यो धेरै लेखिरहँदाखेरि चाहिँ सबैभन्दा अलिक सशक्त लाग्ने विधा चाहिँ कुन हो?
गद्य नै हो सशक्त हुने त। अब हुन त कविता पनि अब सशक्त हुन्छ, तर अब कविता लेख्न वास्तवमा निकै गाह्रो छ। सबैभन्दा धेरै लेख्ने पनि कविता हो, सबैभन्दा धेरै छापिने कविता हो, सबैभन्दा धेरै वाचन गरिने पनि कविता हो, तर असाध्यै राम्रो कविता चाहिँ बहुतै थोरै हुन्छ र राम्रो कविता लेख्न एकदमै गाह्रो कुरा हो।
कम हुन्छ।
त्यसकारण चाहिँ अब सङ्ख्यामा अब मैले लेखेँ होला 400-500 भन्दा बढी कविता लेखेँ होला, तर अब कथाहरू त त्यति सङ्ख्यामा छैन। तर अब कथा चाहिँ अलि बलियो हो कि जस्तो मलाई लाग्छ। आख्यान चाहिँ अल्टिमेटली अब मेरो चाहिँ लेखनको मूलधार चाहिँ आख्यान नै हुने देख्छु, किनभनेदेखि कथा सङ्ग्रह नै 7वटा भइसकेका छ, अरू दुईवटा सङ्ग्रह तयारी अवस्थामा छ र त्योभन्दा बाहेक फुटकर पनि 8-10वटा छ भनेपछि कथामा चाहिँ मेरो मूल विधा नै कथा हुनसक्छ। किनभनेदेखि फेरि अर्को कुरा एउटा रमाइलो संयोग के पर्यो भनेदेखि मेरो पहिलो प्रकाशित रचना नै कथा हो। 2034 सालमा 49 वर्ष अगाडि पहिलो छापिएको रचना नै कथा थियो।
कथाबाट सुरु गर्नुभयो, नियात्रा पनि, निबन्ध पनि भयो,
नियात्रा, निबन्ध, समालोचनै पनि लेखेको छु लेख्न त,
अनि समालोचना पनि छ, अनुवाद पनि धेरै छ। यो हामी अनुवादकै कुरामा जाउँ।
अनुवाद पनि छ। हजुर
यो कस्तो गाह्रो के रहेछ यो अनुवाद गर्नको लागि चाहिँ, भाव आउनको लागि विदेशी पुस्तकहरू, विदेशी कथाकारहरूको पनि तपाईँले धेरै नै अनुवाद गर्नुभएको छ।
हजुर।
त्यस्तो अप्ठ्याराहरू के छन्, सजिला के छन्, त्यो भाव ठ्याक्कै आउँछ कि आउँदैन?
होइन, यस्तो रहेछ, मैले 30को दशकमा लेख्न थालेँ हुँ र 30को दशकमै अब धेरै विदेशी कथाहरू त हिन्दीबाट पढियो। त्यतिखेर अङ्ग्रेजी किताबहरू अहिले जस्तो काठमाडौँमा उपलब्ध पनि थिएन। हुन त म अमेरिकन लाइब्रेरी, ब्रिटिस लाइब्रेरी जान्थेँ, इन्डियन लाइब्रेरी जान्थेँ, तर अब हिन्दी पढ्न सजिलो पनि। अनि सारिका भन्ने पत्रिका आउँथ्यो, धर्मयुग, साप्ताहिक हिन्दुस्तान, कादम्बिनी, यस्ता नवनीत, यस्ता पत्रिकाहरू आउँथे। तिनीहरूमा रचना, साहित्यिक रचनाहरू पढिन्थ्यो, त्यसमा अनुवाद पनि आउँथ्यो। सुरु सुरुमा चाहिँ विदेशी साहित्य चाहिँ मैले हिन्दीबाटै पढेको हुँ। अब अहिले त म अङ्ग्रेजीबाटै पढ्छु, किनभनेदेखि अङ्ग्रेजीमै मूल अङ्ग्रेजी नभए पनि अब जर्मन कथा पनि अब अङ्ग्रेजीमै पढिन्छ, किनभने जर्मनी त जानिँदैन, धेरै भाषा जानिँदैन। यो आफूले घत परेको, आफूलाई मन परेका कथाहरूलाई पाठकहरूसँग किन नबाँड्ने भन्ने हिसाबले मैले अनुवाद थालेको हुँ र त्यसमा एउटा आनन्द पनि लाग्छ। र अब गाह्रो भन्ने कुरा त के छ भनेदेखि म आफै पनि आख्यान लेख्ने हुँ र त्यसमा भएको भावनाहरूलाई अलिकति अब आख्यान लेख्नेहरूले नै अब अनुवाद गर्दाखेरि अलिकति बढी बुझ्ने हुन सक्छन् जस्तो लाग्छ। त्यसकारण चाहिँ मलाई त्यस्तो गाह्रो लाग्दैन। एउटा सहज भएर मलाई मन परेको कथाहरू अथवा कविता नै पाठकहरूलाई किन नबाँड्ने भन्ने हो।
यो अनुवादमा चाहिँ यो भाव संस्कृतिका कुराहरू पनि हुन्छ नि। अब तपाईँले जर्मनको कथा एउटा कुनै गर्नु पऱ्यो भने तपाईँले जर्मन संस्कृति पनि बुझ्नु पऱ्यो। त्यो कथामा त केही न केही संस्कृति त त्यहाँको जोडिएको हुन्छ नि त।
हो, हुन्छ।
अनि अरू अरू जहाँको हामी गर्छौँ त्यहाँको संस्कृति पनि सँगै जोडेको हुन्छ। त्यो संस्कृति पढ्नको लागि चाहिँ कति गाह्रो हुन्छ?
यस्तो रहेछ, अलिकति ती रचनाहरूलाई राम्रोसँग पढेर त्यसलाई चाहिँ पर्गेल्ने हो भनेदेखि त्यति धेरै गाह्रो चाहिँ नहोला। जस्तो अब मैले अनुवाद गरेको कथाहरूमा एउटा दुईवटा, जस्तो जापानी कथामा एउटा के मैले अनुवाद गरेको कथामा जस्तो हाम्रो नेपालीहरूको चाहिँ बिहा गर्दाखेरि छोरीहरूलाई माइतीबाट चाहिँ सुन चाँदी गहनाहरू दिने चलन छ नि दाइजोमा, तर जापानमा चाहिँ के रहेछ भने किमोनो दिने चलन रहेछ।
हो दाजु
त्यो किमोनो भनेको धेरै महँगो हुन्छ त्यो जापानी पहिरन,
भन्यो जापान एउटा संस्कृति नै भनौँ त्यो पनि।
र त्यो जतिवटा धेरैवटा भयो त्यति धनी जस्तो के। त्यस कारण चाहिँ यदि साह्रै दुःख पऱ्यो भने त्यो किमोनो बेचेर काम चलाउँदो रहेछन्, हामीले गहना बेचे जस्तै।
गहना बेचे जस्तो। हजुर
त्यस्तै अर्को एउटा चिहानको समस्या भन्ने पनि मैले त्यो अनुवाद गरेको छु जापानी कथा।
हजुर।
त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो चिहान चाहिँ किन्नु पर्दो रहेछ र त्यो अब लाइफ लङको लागि हो कि सदाको लागि हो कि अथवा केही वर्षको लागि हो कि त्यो पैसा अनुसार त्यो चिहान किनेर राख्नु पर्दो रहेछ।
ए
त्यो चिहानको पनि एउटा समस्या हुँदो रहेछ। अब त्यो हामी कहाँ त्यो कल्चर छैन। जस्तो अब हाम्रो दिवङ्गत भएको मान्छेलाई कि पोलिन्छ कि गाडिन्छ।
गाडिन्छ
अब गाड्ने मान्छेको ठाउँ त त्यो केही वर्ष पछाडि त्यो त माटो हुन्छ, शरीर गल्छ, त्यहाँ गाडेको थियो भन्ने कुरा परिवारहरूले पनि बिर्सिन्छन्, त्यसको कुनै चिनो हुँदैन। तर विदेशमा चाहिँ के रहेछ भने त्यो राखिरहने र वर्ष वर्ष दिनमा श्रद्धाञ्जली अर्पण गर्न, फुल चढाउन, त्यस्तो गर्ने चलन हुँदो रहेछ।
जाने।
यो संस्कृति यसरी बुझिँदो रहेछ कि जस्तो हामी कहाँ छैन। हुन त अब हाम्रो खासमा भने म गिरी होइन, हाम्रो चाहिँ के छ भनेदेखि हाम्रो डेथ पछाडि गाडिनुपर्छ र त्यहाँ चाहिँ शिवालय राख्नुपर्छ भन्ने चाहिँ छ रे। तर अब त्यस्तो राख्ने चलन, त्यस्तो गरिया त छैन, अब हामीले गरेनौँ पनि।
ए किरी ए हजुर
अब त्यो सायद गर्न त्यति सहज नभएर होला। तर यो संस्कृतिको पाटो चाहिँ यसरी आउँदो रहेछ। पढ्दै जाँदाखेरि त्यो संस्कृति पनि बुझिँदो रहेछ र अलिकति अध्ययन गर्न पनि पर्छ।
हो। कतिपयले चाहिँ यो संस्कृति नबुझेसम्म गरेका अनुवादहरू चाहिँ अलि वास्तविक अलि सबै कुरा भाव आउँदैन भन्ने पनि गरिन्छ कि होइन?
त्यो त निश्चितै हो नि। जस्तो हामी कहाँ जाँचमा फेल भयो भने आलु खायो भन्छन्, अब अङ्ग्रेजीमा के पोट्याटो it भनेर त हुँदैन।
हो त्यो पोट्याटो it भनेर हो हो हो, त्यस्ता कुराहरू चाहिँ त्यो बुझ्न पर्छ होइन,
हो, त्यो त बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनुवाद गर्नलाई पनि अध्ययन गर्नुपर्छ।
अध्ययन चाहियो, अध्ययन। तपाईँ मकवानपुरमा जन्मिनुभयो, काठमाडौँ बस्नुभयो, फेरि तपाईँ अमेरिका हुनुहुन्छ, अनि धेरै विश्वका साहित्य पनि पढ्नु भएको छ, नेपालको साहित्य पनि पढ्नु भएको छ। कति के फरक छ विश्वले लेखेको साहित्य र नेपालीहरूले लेख्दै गरेको साहित्यमा के छ त्यस्तो फरक?
यस्तो हो, वास्तवमा भन्ने हो भने मान्छेले अब साहित्यकारहरूले लेख्ने भनेको मान्छेकै कथा हो, समाजकै कथा हो, समयको कथा हो। अब कुन समयमा के हुन्थ्यो ती चिजहरू आउँछन्। जस्तो अब भनौँ न, हामीले म आफैले लेखेका कथाहरू, 30को दशकमा लेखेका कथाहरू अहिले पढ्दाखेरि 2 रुपियाँको कप चिया, होइन 50 पैसा कप चिया, 2 रुपियाँ प्लेट मोमो खाइन्थ्यो। अब त्यो पढ्दाखेरि समय आयो नि त, आज त 2 रुपियाँ भन्ने त पैसै देखिँदैन, चल्दै नचल्ने जस्तो भइसक्यो।
तर त्यतिखेर 2 रुपियाँले एक प्लेट मोमो खाइन्थ्यो भन्दाखेरि समयको कथा त्यसमा आउने भयो कि। त्यस्तै विदेशमा पनि विभिन्न संस्कृतिहरू हुन्छन्, ती सांस्कृतिक पक्षहरू, उनीहरूको चाहिँ आनी बानी, उनीहरूको संस्कार, यी चिजहरू नै कथामा आउने हो। त्यसकारण चाहिँ अब परिवेशहरू त्यसको आउँछ। अब जापानीहरूले उनीहरूको आफ्नो स्वभाव अनुसार, त्यहाँको कल्चर अनुसारकै पात्रहरू हुन्छन्। त्यो जापानी पढ्दाखेरि म त जापान पनि गएर आएको, मैले अलिअलि जापानी भाषा पनि सिकेको। मैले पढेँ, जापानी भाषा पढेर एलिमेन्ट्री लेभललाई चाहिँ मैले पढाएको पनि थिएँ। त्यस कारण चाहिँ अलिकति जापानी भाषा आउँछ र उनीहरूको मन पनि पर्छ मलाई। अनि जापानीहरूको चाहिँ स्वभावहरू त्यसमा आउँछ के, जस्तो अब नेपालीहरूको स्वभाव जसरी अब गाउँमा गयो भनेदेखि बाबु कुन थरी हो, कहाँबाट आउनुभयो भनेर सोध्छन्। अब विदेशमा त्यस्तो सोध्ने चलन छैन, विदेशमा बेग्लै सोध्ने चलन हुन्छ। ती चिजहरू पढ्दाखेरि त्यो परिवेश, ती भूगोलहरू र उनीहरूको मानसिकताहरू पढ्न पाइन्छ। फरक।
हामी यो पात्रको कुरा हामीले गरिहाल्यौँ। धेरै लेख्ने मान्छेलाई यो पात्र भेटिन्छ नि बाटामा त, कहिलेकाहीँ ठ्याक्कै बाटामा नि भेटेला, कहिलेकाहीँ फेरि पढ्दै गर्दा नि अर्को पात्र पनि जन्मेला।
हजुर,
पात्र जन्मिसके पछाडि चाहिँ म यसलाई चाहिँ उपन्यास बनाउँछु, यो पात्रलाई चाहिँ म उपन्यासमा राख्छु, यो पात्रलाई म कथामा राख्छु भन्ने त्यस्तो हुन्छ कि म उपन्यास लेख्छु अनि पात्र चाहिँ यो खालको पात्र चाहिँ मैले खोजी गरिरहेको छु है भन्ने हुन्छ।
यसमा दुइटै कुरा हुन्छ। एउटा त अब लेख्न थालिसकेपछि आफूले देखेका, चिनेका, भोगेका पात्रहरू चाहिँ एउटै पात्रमा धेरैवटा पात्रहरू मिक्स भएर पनि आउन सक्छ। कहिलेकाहीँ एउटै पात्रको चरित्र दुई तिनवटा पात्रमा चाहिँ बाँडिन्छ पनि होइन, त्यो त भइ नै हाल्छ। तर अब सुरुमा मैले अब त्यस्तो नोट्सहरू गर्ने चलन गर्दैन थिएँ, आजकल चाहिँ बिर्सिन्छ होला भनेर मैले अब केही कुरा सम्झेँ भने अब जस्तो भनौँ न अहिले कुराकानी गरिसक्यो, एकछिनपछि बाहिर गएर केही याद आयो, केही कुरा लेख्नु मन लागेको छ भनेदेखि म मोबाइलमा दुई तिन शब्द लेख्छु अनि घरमा गएर त्यो कथाको चाहिँ सम्भावित कथाको पात्रको रूपमा अथवा केहीको रूपमा म नोट गरेर राख्छु। अनि ती चिजहरू कहिलेकाहीँ सरर हेर्दाखेरि हेर्दा हेर्दा एउटा कथा लेख्ने मुड आउँछ अनि कथा लेखिन्छ।
त्यही त तपाईँ नेपालमा पनि थुप्रो समय बस्नुभयो, यहाँ जागिरी लाइफ रिटायर भएर अमेरिका जानुभएको हो।
हजुर
कस्तो छ नेपालीहरूको अवस्था अनि त्यहाँको साहित्य? किनकि त्यहाँ पनि मैले तपाईँले धेरै ठाउँमा भनेको पनि सुनेको छु, त्यहाँको नेपालीहरूको पनि अवस्था नै फरक फरक तरिकाको छ। एउटा निम्न अवस्थाको पनि छ, एउटा सम्भ्रान्त परिवारसँगै हिमचिम गर्ने अवस्थाको पनि छ भन्ने हुन्छ। अब तपाईँ साहित्यकारको हिसाबले चाहिँ तपाईँका कृतिमा चाहिँ कस्ता मान्छेका कथाहरू आउँछन्?
हजुर, यस्तो छ, मैले चाहिँ भेटेका सबै पात्रहरूलाई म त्यहाँको जनजीवन घटनाहरूलाई सबै प्रकारको आउँछन्। जस्तो अब अमेरिकामा के छ भनेदेखि एकदमै तल्लो स्तरको जनजीवनका मान्छेहरूदेखि लिएर एकदमै हाई लेभलको र नेपालीसँग नबोल्ने, नेपाली समाजसँग घुलमिल नहुने नेपालीहरू पनि छन्। अब ती सबै चिजहरू कुनै न कुनै रूपमा अब कथामा आउँछन्। अब धेरै मान्छेहरू, मैले त्यो अमेरिकाको पृष्ठभूमिमा लेखेका कथाहरू पढ्नु भने त्यो थाहा हुनसक्छ। जस्तो अब यहाँबाट कलाकारहरू जान्छन्, अब साहित्यकारहरू जान्छन्, कोही उतै बस्छन्, कोही फर्केर आउँछन्। अब त्यो बस्ने मान्छेका पनि समस्या छन्, फर्केर आउनेका पनि समस्या छन्।
फर्केर समस्या छन्।
ती सबै चिजहरू लेख्दाखेरि अब त्यो सबै खालको छ त्यहाँ जनजीवनहरू।
त्यही त, फेरि कस्तो हुन्छ साहित्यमा चाहिँ विदेशमा चाहिँ दुःख मात्र छ भनेको दुःखको साहित्यहरू बढी लेखिन्छन् नि।
अब यस्तो छ, दुःख र सुख भन्ने त अनुभूति हो होइन।
हो, किनकि डायस्पोराका ऊ चाहिँ कृति चाहिँ डायस्पोरिक साहित्य चाहिँ अलिकति बढी दुःखमा नै लेखिन्छ भन्ने छ, त्यस्तो हुन्छ र?
अब दुःख त हुन्छ, तर त्यो दुःखलाई कति दुःख बढाउने अथवा त्यसलाई कति मेन्टेन गर्ने, त्यो कति घटाउने, कति सुखी हुने, त्यो आफैमा भर पर्छ।
मान्ने फेरि दुःख केलाई मान्ने भन्ने पनि त हुन्छ होला।
जस्तो अब मैले एकपल्ट न्युयोर्कमा गएको थिएँ, कामको सिलसिलामा गएको थिएँ, एउटा परिवारसँग काम थियो, हामी त्यहीँ खाना खानेवालालाई गएका थियौँ। उहाँ चाहिँ म्याडम चाहिँ झन्डै 10 बजेतिर आउनुभयो अनि हतार हतार खाना साना बनाएर रेडी बनाउनु तयार गर्नुभयो। उहाँ यति खुसी देखिनुभयो कि त्यो दिनभरि काम गरेर थाकेको मान्छे भन्ने नै फिल भएन के। अब त्यो म थाकेर आएको छु भनेर लम्पसार परे पनि हुन्थ्यो नि, त्यो मान्छे पो भर पर्छ के। अब त्यसलाई कसरी लिने? अब यहाँ आएर धेरै काम गर्नु पर्यो, दुखी छु भन्ने मान्छे पनि छन्, त्यो काममा रमाउने मान्छे पनि छन्। अब त्यो त मान्छेको चरित्र, मान्छेको स्वभावमै भर पर्छ।
अमेरिकामा त्यस्तो साहित्यिक कार्यक्रमहरू थुप्रै हुन्छन्, सहभागिता कतिको जनाउनुहुन्छ, के छ?
हुन्छ होइन, म त प्राय साहित्यिक कार्यक्रममा सहभागिता त जनाइरहेको हुन्छु। म आफै पनि साहित्यिक कार्यक्रमहरू गर्छु। जस्तो मैले सन् 2014मा नेपाल अमेरिका लिटरेचर एकाडेमी दर्ता गरेको थिएँ। त्यो दर्ता भएकै संस्था हो। त्यो संस्थाबाट पनि म आफै पनि एक्टिभिटीहरू गर्छु, कतिवटा साहित्यिक कार्यक्रम गरेको छु। र यहाँ नेपाल आउँदाखेरि पनि अमेरिकन एम्बेसीसँग मिलेर मैले वाल्ट व्हिटम्यानको सम्झनामा एउटा कवि गोष्ठी यहाँ काठमाडौँमा पनि गरेको थिएँ।
हजुर।
त्यो गतिविधि त उता भइरहन्छ। फेरि अर्को कुरा के छ भनेदेखि अमेरिकामा जति पनि सङ्घ संस्था छन् ती सङ्घ संस्थाहरूको वार्षिक कार्यक्रमहरूमा, विभिन्न कार्यक्रमहरूमा साहित्यलाई पनि एउटा ठाउँ छुट्याएको हुन्छ, त्यहाँ पनि साहित्य हुन्छ। त्यस कारण साहित्य चाहिँ जताततै भेटिन्छ।
नेपालमा बसेर लेख्नु र विदेशमा बसेर लेख्नुमा चाहिँ के छ त्यस्तो फरक?
अब मैले लामो समय अब नेपालमै बसेर लेखेको हुँ। अहिले 49 वर्षको लेखनमा मेरो 20-25 वर्ष उता होला, बाँकी त यतै हो।
हो, त्यही त।
तर अब पहिला मलाई नेपालमै ठिकै लाग्थ्यो, तर अहिले चाहिँ मलाई के लाग्छ भनेदेखि सामग्री कलेक्सन गर्न, क्यारेक्टरहरू चाहिँ हेर्न, विविधहरू म कथ्यहरू जम्मा गर्न चाहिँ नेपाल राम्रो हो। लेख्न चाहिँ मलाई अमेरिका ठिक लाग्छ, किनभने त्यहाँ समय मेरो हातमा हुन्छ कि, अब यहाँ समय मेरो हातमा हुँदैन।
यो एउटा साहित्यकारलाई अब कल्पना हो, कल्पना गर्ने शक्ति बढी चाहिँदो रहेछ कि यथार्थ यो चिन्न सक्ने क्षमता चाहिँ बढी चाहिन्छ?
यथार्थ भनेको चाहिँ तपाईँको चाहिँ जग हो, घर चाहिँ कल्पना नै चाहिन्छ नि। किन कल्पनाशीलता बिना त गाह्रो हुन्छ, हुँदैन,
अलि बढी कल्पना नै चाहिने हो साहित्यमा। के यथा त्यही त हामी भन्छौँ अलिक रुखा सुक्खा अलिक कल्पना शक्ति चाहिँ अलिक बढी नै।
रुखा सुखा हुन्छ। मरमसला नहालेको तरकारी र उसिनेको मरमसला सहितको तरकारी र उसिनेको तरकारीमा जस्तो फरक हुन्छ त्यस्तै हो।
धेरै पुरस्कारहरू पाउनु भएको छ। ए पुरस्कार धेरै त, तर तपाईँको लेखन अनुसार त धेरै पाउनु भएको होइन, तर पाइसके पछाडि अलिकति दायित्व बोध चाहिँ पुरस्कार पाइसके पछाडि चाहिँ साहित्यकारलाई चाहिँ के रहेछ, अलिकति हौसला दायित्व अलिक बढी भएको जस्तो हुन्छ, जिम्मेवारी बढी भएको जस्तो त्यस्तो?
छैन धेरै। अहिले मलाई के लाग्छ भनेदेखि जतिसुकै ठुलो पुरस्कार पाए पनि अथवा कुनै पनि पुरस्कार नपाए पनि मलाई फरक पर्दैन। मेरो लेखन चाहिँ निरन्तर निर्बाध रूपमा गइरहन्छ। पुरस्कार दुईवटा कुरा हुन्छ। अब पैसा अलिकति कमी भएको लेखक छ भनेदेखि पुरस्कारको पैसा काम लाग्छ।
हो,
अनि त्यस पछाडि अलिकति नाउँको चाह, समाचार बनोस्, मेरो समाचारमा मेरो नाम आओस् भन्ने चाहने लेखकलाई त्यो समाचार बन्छ। तर ती दुवै चिजलाई निरपेक्ष राखेर त्योभन्दा मेरो मूल काम त लेख्ने हो, यो पुरस्कार अथवा चाहिँ सम्मान यी भन्ने कुरा चाहिँ मूल होइन भन्ने लाग्यो भनेदेखि चाहिँ त्यसले चाहिँ केही पनि फरक पर्दैन।
धेरै लेख्नु भएको छ। त्यो आफूलाई लेख्दा लेख्दै चाहिँ सबैभन्दा बढी मन परेको चाहिँ के छ?
यस्तो छ, अब त्यो मनपर्ने चिज चाहिँ परिवर्तन हुँदै जान्छ। सुरुको 10 वर्षमा बेग्लै थियो, पछि बेग्लै भयो। अब जस्तो भनौँ न, पाउली बुलु भन्ने मेरो एउटा निबन्ध सङ्ग्रह छ, मलाई एकदम साह्रै मन परेको हो, तर अब त्यति धेरै चर्चा भएन होइन। तर पछिल्लो समयमा फेरि जीवनी लेखेँ मैले, पारिजातको जीवनी, सुश्री पारिजात।
सुश्री पारिजात।
सुश्री पारिजात लेखेपछि त्यो एकदमै मेरो 20औँ वर्षको मेहनतको फल हो र त्यो मलाई असाध्यै मनपर्छ। किनभनेदेखि त्यसमा मैले एउटा उदाहरणीय जीवनी लेखेँ भन्ने मेरो आफ्नो चाहिँ सोच छ। अब पाठकहरूले अध्येताहरूले के सोच्छन् त आफ्नो ठाउँमा छँदैछ, तर मैले चाहिँ अत्यन्त मेहनत पनि गरेको र एकदम मेजर बायोग्राफी, एउटा प्रमुख जीवनीको रूपमा त्यो आएको हुनाले त्यो मनपर्छ। त्यसकारण चाहिँ यो मनपर्ने चाहिँ फरक हुँदै जान्छ। अब उपन्यासमा मेरो सबभन्दा बढी पढिएको उपन्यास मात्र एक रात भन्ने छ। त्यो सुरुमा कान्तिपुरमा छापियो। कान्तिपुर पढ्ने कति होला, लाखौँ लाख थिए नि त। कान्तिपुरको कोसेलीमा छापियो। त्यस पछाडि फेरि एक संस्करण आयो, फेरि अर्को दोस्रो संस्करण आयो, त्यो पनि सकिसकेको छ, अहिले बजारमा छैन। अब त्यो मलाई मनपर्ने मध्येमै पर्छ। तर अब के छ भनेदेखि त्यो त्यसैमा म अड्किनँ, यता जीवनीमा आएँ, जीवनी मन पर्यो, यसरी चाहिँ परिवर्तन हुँदै जान्छ।
अघि हामीले पनि भन्यौँ, तपाईँले त्यो विश्वका साहित्यकारले लेख्ने साहित्य र नेपालका साहित्यकारले लेख्ने विषयवस्तु मात्र फरक छ कि भाषा यसै उस्तै छ कि भाषाको हिसाबले कतिको राम्रो के छ?
त्यसमा दुईवटा कुरा छ। जस्तो
हामी कतिको समृद्ध भयौँ हाम्रो लेखन अभिव्यक्त गर्ने सवालमा?
होइन हाम्रो अब जस्तो के छ भने सबै लेखक त उही दर्जाको हुँदैन, अब विभिन्न लेभलका लेखकहरू छन् होइन।
हो,
अब हाम्रो राम्रा लेखकहरूले लेख्ने र विदेशका राम्रा लेखक लेख्नेमा चाहिँ अब खासै म चाहिँ त्यति धेरै आधारभूत भिन्नता म पाउँदिनँ। नेपाली लेखकका रचनाहरू पनि एकदम उच्च स्तरका छन्। अब कतिपय विदेशी लेखकका कृतिहरू पढ्न पनि गाह्रो हुन्छ। जस्तो अब जोन फोसे भन्ने मान्छेले नोबेल पुरस्कार पाउनुभयो, उहाँको त्यो किताब पढ्न बहुत गाह्रो छ। अब मैले छिचल्न बहुतै गाह्रो भयो कि। अब कतिपय लेखकहरूको चाहिँ रचनाहरू एकदम सुपाठ्य हुन्छन्, त्यो लेखक अनुसारै फरक पर्छ। तर अब उनीहरूका आफ्नै किसिमका पाठक हुन सक्छन्, तर हामीले पढ्दाखेरि हाम्रो सोच अनुसार पढ्छौँ। त्यसकारण चाहिँ
हाम्रा पनि अप्ठ्यारा किताबहरू पनि हाम्रा पनि नेपालमा पनि छन त छन् नि त।
छन् छन्।
माधवीलाई 3 पल्ट 4 पल्ट पढेर बुझ्ने मान्छेहरू पनि
माधवी पढ्न मलाई पनि धेरै निकै गाह्रो परेको हो होइन।
बुझ्नु हो।
अब हो हो हो।
एकपल्ट पढ्दा बुझिँदैन भने त हाम्रो पनि त्यो जमानामा त हामीले पनि लेखेको हो नि त, नेपालले पनि त
त्यसकारण चाहिँ अब त्यो विदेशी साहित्य भन्ने बित्तिकै साह्रै उच्च, अङ्ग्रेजीमा लेखिने बित्तिकै साह्रै उच्च स्तर भन्ने पनि त्यो भ्रम हो। त्यहाँ पनि सबै लेखकहरू उच्च स्तरको हुन्छ है भन्ने जरुरी छैन। तर के छ भनेदेखि एउटा उनीहरूको आफ्नै किसिमको लेखन संस्कृति छ, परिपाटी छ, त्यसले गर्दाखेरि उनीहरूको त्यो एउटा चाहिँ राम्रो व्यवस्थित रूपमा अगाडि बढ्छ।
अलि व्यवस्थित हो।
अब भनौँ न, एउटा राम्रो लेखकले लेखिसकेपछि राम्रो पत्रिकाहरूले उसँग त्यही कृतिमाथि अन्तर्वार्ता गर्छन्, उनीहरूलाई बोलाउँछन्, त्यसमाथि चर्चा परिचर्चा हुन्छ। रिभ्यू लेख्ने नै ठुलो कुरा हो। जस्तो अब हाम्रो सम्राट उपाध्यायले जुनसुकै उपन्यास कृति लेख्नुभयो भने पनि न्युयोर्क टाइम्समा चाहिँ उहाँको बुक रिभ्यू छापिन्छ। न्युयोर्क टाइम्समा बुक रिभ्यू छापिने भनेको असाध्यै ठुलो कुरा हो, अमेरिकाकै लेखकहरूको लागि पनि ठुलो कुरा हो। त्यसकारण चाहिँ यो चिजहरू छ। सबै लेखकहरूका रचनाहरू त्यो रूपमा अमेरिकामै भए पनि, ठुला ठुला लेखक भए पनि न्युयोर्क टाइम्सले बुक रिभ्यू लेख्दैन।
फेरि अब त्यही त अमेरिकातिर पश्चिम देशतिर त समालोचना र समीक्षा पढेर पनि पुस्तक किन्ने पढ्ने संस्कृति छैन छ भनिन्छ।
होइन, त्यो त एकदम
जस्तो हाम्रो नेपालमा चाहिँ समालोचनाको संस्कृति त्यति फैलाएको छैन पनि भनिन्छ, के छ?
होइन। यस्तो छ, दुई तिनवटा कुरा। अब हामी कहाँ धेरै चिजको अभाव छ।
हो,
जस्तो के छ भने London book of book review भन्ने छ, book magazine of London book review भन्ने छ, न्युयोर्क बुक रिभ्यू भन्ने छ होइन। बुक रिभ्यूकै पत्रिकाहरू समृद्ध पत्रिकाहरू छन्। अब हामी कहाँ त्यो पत्रिका त अहिलेसम्म निस्केकै छैन। अब मधुवर्गमा छापिने त्यो रिभ्यू अथवा चाहिँ कान्तिपुरमा छापिने रिभ्यू यस्तै फाटाफुट्टा रिभ्यूहरू मात्रै हो, तर पत्रिकाकै रूपमा चाहिँ हाम्रो त्यो आएन। जस्तो अब ओक्लाहोमा युनिभर्सिटीले चाहिँ ओल्ड लिट्रेचर टुडे भन्ने चाहिँ द्वैमासिक पत्रिका निकाल्छ, त्यो 100 वर्ष भयो त्यो पत्रिका निस्किन थालेको।
समीक्षाको त छैन।
त्यसमा एउटै अङ्कमा 30-40वटा विश्वका विख्यात विख्यात विभिन्न भाषाका कृतिहरूको चाहिँ बुक रिभ्यू छापिन्छ। अनि मान्छेले त्यो बुक रिभ्यू हेरिसकेपछि ए यो त यस्तो रहेछ भनेर त्यहाँ चाहिँ केही सङ्केत पाउँछ, अनि उसले चाहिँ त्यो खोजेर पढ्छ। अब हामी कहाँ त्यो परिपाटी नै हुन सकेन नि।
हामी अनुवादको कुरा, नेपालका पुस्तकहरू पनि आजभोलि अनुवाद हुन थालेको छन्, किन नेपालको त बजारै सानो छ, बजार साहित्यको क्षेत्र सानो छ नि भाषाको हिसाबले पनि।
हो,
यो अनुवाद गर्दाखेरि चाहिँ कति फाइदा के हुन्छ नेपाललाई, नेपाली साहित्यलाई?
यस्तो छ, नेपाली साहित्य अनुवाद भएर चाहिँ एकदमै लोकप्रिय भएका कृतिहरू चाहिँ एकदमै कम छन्।
कम,
किनभनेदेखि यसमा दुईवटा कुरा हुँदो रहेछ। जस्तो अमेरिकामा अहिलेसम्म कुनै पनि नेपालका राम्रो लेखकको चाहिँ कृतिहरू अनुवाद भएर व्यावसायिक प्रकाशकहरूले खासै छापेको म देख्दिनँ।
किनभने अघि हामीले कुरा गऱ्यौँ नि,
जस्तो महाकवि देवकोटाको कविताहरू चाहिँ डेभिड रुबिन भन्नेले अनुवाद गर्नुभएको थियो, त्यो कोलम्बिया युनिभर्सिटीले प्रकाशन गर्यो। तर त्यो व्यावसायिक भन्दा पनि त्यो एउटा प्रोजेक्ट अन्तर्गत भएको हो। जस्तो माइकल हटले बसाइँ अनुवाद गर्नुभयो, त्यो पनि कोलम्बिया युनिभर्सिटीले प्रकाशित गरेको छ। त्यो पनि व्यावसायिक प्रकाशक होइन, त्यो एउटा प्रोजेक्ट अन्तर्गत छापियो। तर व्यावसायिक प्रकाशकहरूले त्यो अनुवाद छाप्नलाई दुईवटा कुरा हुँदो रहेछ। एउटा कसले अनुवाद गरे भन्ने हुँदो रहेछ, अनुवादकको पनि हैसियत अथवा उसको नाम, नेम एन्ड फेम चाहिँदो रहेछ। अर्को कुरा कृति आफै पनि राम्रो हुनु पर्यो। अब हामीले जतिसुकै अनुवाद, धेरै अनुवाद भएको छ नेपाली साहित्यका कृतिहरू, तर अनुवाद हुँदैमा पढ्छन् भन्ने जरुरी छैन नि।
त्यही
किनभनेदेखि जस्तो तपाईँ एउटा कुनै पसलमा जानुभयो, एउटा कहिले थाहा नपाएको त्यहाँ कुनै वस्तु पाउनु हो भने तपाईँले किन्नुहुन्न नि, चिनेको छैन। एउटा तरकारी दोकानमा एउटा चाहिँ नयाँ चाहिँ तरकारी आएछ भनेदेखि त्यो के हो भनेर तपाईँलाई थाहा छैन भने तपाईँ किन्नुहुन्न नि। आलु किन्नुहुन्छ, बोडी किन्नुहुन्छ, तामा किन्नुहुन्छ, तर त्यो नचिनेको किन्नुहुन्न। किनभनेदेखि त्यसको स्वाद कस्तो हुन्छ थाहा छैन नि, त्यो के हो भन्ने पनि थाहा छैन। त्यस्तै अब गोविन्द गिरी प्रेरणा भन्ने मान्छे नेपालमा त चिनिया छ, तर त्यहाँ अर्को मान्छेलाई त थाहा छैन कि नेपालको भनेर नेपालको केही एउटा विशेष नेपालको चिनारी हुनु पर्यो कि लेखकको चिनारी हुनु पर्यो कि त्यो अनुवादकको चिनारी हुनु पर्यो। त्यो अनुवादक राम्रो अनुवादक छ भनेदेखि त्यो अनुवादकले छाप्दाखेरि उसको त्यो कृतिको इज्जत पनि बढ्छ र उनीहरूले प्रकाशकले पनि पत्याउँछन्, अनि फेरि मार्केटमा पनि जान्छ। तर अब प्रकाशक पनि के अनुवादक पनि चिनिँदैन, लेखक पनि चिनिँदैन, देशको हैसियत पनि साहित्यिक हैसियत पनि छैन भनेदेखि त गाह्रो हुन्छ नि त।
अहिले तरकारीकै कुरा, त्यो तरकारी पनि अब कसैले किनेर खाइदिएर यो मिठो छ है भनिदिने मान्छे पनि चाहियो, तर कसले भनिदियो भन्ने पनि चाहियो। फेरि कसले मिठो छ भनेर त्यसको रिभ्यू कसले दियो भन्ने पनि त्यसले पनि फरक पार्छ नि।
हो हो, चाहियो, त्यो चाहियो।
अनि त्यसको लागि चाहिँ हाम्रोमा के कमी कमजोरी, हामीले हाम्रो किताबहरू अनुवाद मात्र गऱ्यौँ, त्यो व्यावसायिक रूपमा अगाडि बढाउन सकेनौँ भन्ने नै हो।
होइन, व्यावसायिक रूपमा अगाडि बढेको छैन हाम्रो अनुवाद। अनुवाद त भयो, जस्तो अब हाम्रो उसले उसको छापिएको छ पेन्गुइनबाट, हाम्रो बुद्धिसागरको
सेतो धरती पनि अहिले पछि
सेतो धरती त ठुलो प्रकाशकबाट आएको छैन, फाइन प्रिन्टबाटै आएको हो, नेपालबाटै आएको हो।
फाइन नेपालबाटै आयो।
तर के छ भने बिस्तारै यसले पनि मार्केट लिन सक्छ। जस्तो के छ भनेदेखि यहीँकै प्रकाशकले छाप्दाखेरि बरु चाहिँ ठिक हुन्छ, किनभनेदेखि फाइन प्रिन्टले त्यो मार्केटिङ गर्यो भनेदेखि त्यो मार्केटिङ गर्दाखेरि यो नेपालको राम्रो प्रकाशक हो र राम्रो प्रकाशन संस्थाले निकालेको राम्रो लेखक होला भनेर मान्छेले पढ्ने सम्भावना हो। तर अब अमुक एउटा प्रकाशकले विदेशमा छापिया छ र अनुवादक पनि चिनिँदैन भने विदेशमा त्यो साहित्य जान चाहिँ अलिक गाह्रो हुन्छ।
त्यो हामीले भनिरहेछ अहिले भर्खरै पनि के साहित्य त राम्रो छ, लेखन त राम्रो छ पनि भनेका छौँ, फेरि बजारमा जाँदा राम्रो हुँदैन पनि, फेरि विश्व बजारमा जाँदाखेरि चाहिँ राम्रो हुँदैन भनेपछि हामीले हाम्रो लेखन त राम्रो छ, त्यही बजार नै राम्रो भएन, बजार बिस्तारै हामीले राम्रो गर्न सकेनौँ,
हो, होइन, त्यो बजारमा प्रवेश गर्ने जुन परिपाटी छ त्यो परिपाटी फलो गरेर जान सक्यौँ भनेदेखि भविष्यमा त्यो हुनसक्छ।
माध्यम भएन हो। किनकि मैले तपाईँलाई सोधेको, तपाईँले त धेरै बुझ्नु भएको छ नि त, धेरै देश पनि तपाईँ घुम्नु भएको छ, बेलायतदेखि
होइन, धेरै बुझ्ने भन्दा पनि अलिअलि अनुभव हो। जस्तो अब मेरो
होइन अलिअलि पनि धेरै।
एउटा उपन्यास अन्तिम खाडल भन्ने उपन्यास अङ्ग्रेजीमा अनुवाद भएको छ, तर मैले प्रकाशक खोजेको 20 वर्ष भयो। त्यो मैले एउटा राम्रो प्रकाशकबाट छाप्न सकिन्छ भनेर त्यो प्रयास अहिले पनि जारी छ। अब त्यो उपन्यास हिन्दीमा पनि अनुवाद भएको छ, अब त्यो हिन्दीमा पनि म कोसिस गरिरहेको छु। अब त्यो फ्रेन्चमा पनि अनुवाद भर्खरै सकिएको छ। अब त्यो फ्रान्समा कसरी छाप्न सकिएला भनेर त्यो म स्टडी गर्दैछु। यो चाहिँ यो गाह्रो छ। त्यो विदेशमा एउटा नेपाल जस्तो मुलुकको लेखकको अनुदित कृति विदेशमा छापिनु निकै कठिन काम हो।
अब हामी अविधवाको अलिकति कुरा गरौँ।
हजुर
महिलाले महिलाको बारेमा त धेरै लेखेका छन्, पुरुषको हातबाट महिला लेखिँदाखेरि, महिलाका कथा लेखिँदाखेरि, महिलाका भोगाई लेखिँदाखेरि कतिको न्याय गर्न सके जस्तो लाग्छ कि प्रतिक्रिया?
हजुर। अब मैले लेख्ने भनेको नजिकबाट निहालेर, सङ्गत गरेर, अनुभव गरेर र अनुभूत गरेर लेख्ने हो। त्यसकारण ती जति पनि पात्रहरू छन् एकदम मैले कल्पना गरेका पात्र होइनन्, मेरा नजिककै पात्र हुन्। तर मेरा नजिकका पात्र हुन्। अब त्यसलाई चाहिँ आख्यानको रूपमा ढालेर त्यसलाई चाहिँ सुपाठ्य बनाउने, एउटा चाहिँ कथाको रूप दिने भन्ने त एउटा लेखकको काम हो। तर ती जति पात्र छन् ती मेरा नजिकै पात्र हुन्। त्यसकारण चाहिँ अब अन्याय भन्ने त कुरै भएन, किनभने उनीहरूले देखेको भोगेकै चिजलाई नै मैले लेखेको छु।
अनि यसमा चाहिँ कस्तो छ भने महिलाका कुरा महिलाले भन्ने, दलितका कुरा दलितले भन्ने भन्ने पनि छ, फेरि हाम्रा कुरा अरूले बोल्दैनन् भन्ने पनि त्यो विरोधाभास छ नि त, त्यसलाई चिर्नुभयो
हो हो, त्यो पक्कै छ। तर अब मैले त सुरुदेखि नै अब महिला केन्द्रित रचनाहरू प्रशस्तै आएको हो।
छ।
जस्तो स्वप्न कथा जारी छ भन्ने उस कविता मेरो पहिलोपल्ट छापिएको कविता सङ्ग्रहमा धेरै महिला केन्द्रित कविताहरू छन्। त्यसकारण चाहिँ अब त्यो देखिएकै भोगिएकै र नजिकबाट अनुभव गरेकै पात्रहरूबाटै लिएको हो मैले।
पाठक प्रतिक्रिया त राम्रो छ, पाठक प्रतिक्रियाले चाहिँ त्यो साहित्यकारलाई कतिको फरक पार्छ?
यस्तो हुन्छ, मलाई चाहिँ अहिले के लाग्छ भने अब पहिला फरक थियो, अहिले चाहिँ के लाग्छ भनेदेखि मेरा केही कमी कमजोरी कसैले कोट्याइदिएदेखि म अर्कोपल्ट त्यसलाई बेटर बनाउन सक्थेँ कि भन्ने लाग्छ। यो तारिफले त कामै गर्दैन, तारिफ भने त बेकार लाग्छ मलाई, किनभने तारिफ गर्नलाई फेरि धेरै गहन अध्ययन पनि गर्नु पर्दैन, तर आलोचना गर्नलाई त गहन अध्ययन गर्नु पऱ्यो नि, प्रमाण चाहियो, त्यो विषयमा उसको ज्ञान पनि हुनु पऱ्यो होइन।
कति राम्रो हो।
त्यस कारण चाहिँ आलोचना चाहिँ मलाई चाहिँ ठिक लाग्छ।
कस्तो छ नेपालको पठन संस्कृति, कस्तो युवा पुस्तामा कस्तो देख्नुहुन्छ तपाईँले
अनि युवा पुस्तामा पठन संस्कृति राम्रो आइरहेछ, लेखन संस्कृति पनि राम्रो आइरहेछ, तर अब अलिअलि ग्याप जस्तो चाहिँ देखिन्छ।
लेखन संस्कृति?
जस्तो अब हामी, अब म 30को दशकको भएँ, अहिले 80को दशक भइसक्यो, लगभग 50 वर्षको बिचमा जति साहित्यकारहरू आएछन् यो बिचमा कति ठाउँमा पुल नबाँधिएको हो कि, एउटा सिक्वेन्स नआएको हो कि भन्ने छ। जस्तो के छ भनेदेखि अब कतिपय नयाँ पुस्ताका साहित्यकारहरूले अब विजय मल्ल चाहिँ नचिन्ने, मार्खेत चाहिँ चिन्ने, हारुकी मुराकामी चिन्ने, गोविन्द गोठाले नचिन्ने पनि छन्। अब यो चाहिँ अलिकति विरोधाभास छ।
आफ्नोलाई नचिन्ने
अहिले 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 अलिकति बढी चाहिँ विदेशी साहित्य उपलब्ध पनि भयो नेपालमा, सजिलै काठमाडौँमा उपलब्ध हुन्छ। जस्तो अब अमेरिकामा चाहिँ एउटा अङ्ग्रेजी किताब किन्नुभन्दा काठमाडौँ किन्न सजिलो, सरल, सुपथ मूल्यमा पनि हुन्छ, किनभने इन्डियामा सस्तो मूल्यमा छापेर नेपालमा आउँछ। त्यही किताब अमेरिकामा महँगो हुन्छ भनेदेखि दिल्लीमा धेरै सस्तो हुन्छ, त्यही दिल्लीबाट यहाँ आउने हो। त्यसकारण चाहिँ त्यो अलिकति पठन, विदेशी साहित्य पठन बढी भएर पनि उनीहरूलाई त्यो लाग्या हुनसक्छ। तर अब हामीले चाहिँ के भनेदेखि आफ्नो सिनियर राइटरहरूको चाहिँ के लेखिसकेका छन् भन्ने नजानिकन त्यो लेख्ने हो भनेदेखि धेरै कुराहरू अधुरो हुनसक्छ, छुट्छ।
छुट्छ। प्रवासमा यो कस्तो छ अहिले साहित्यको अवस्था, साहित्यकारहरूको अवस्था? धेरै आजभोलि त धेरैजना अमेरिकामा त झन् थुप्रै हुनुहुन्छ।
हजुर,
कस्तो छ अब डायस्पोरिक साहित्यको अवस्था?
यस्तो छ, धेरै अमेरिका मात्र होइन, संसारभरि नै तिन क्याटेगोरी राखेको छु मैले साहित्यकारलाई।
छन्? हजुर।
एउटा नेपालमा स्थापित भएर अमेरिका, मतलब अमेरिका अथवा विदेशी मुलुकमा गएर बसेका, दोस्रो नेपालमा लेख्न सुरु गर्दा गर्दै त्यहाँ गएर कन्टिन्यू गरेका, निरन्तर दिएका, अर्को चाहिँ अमेरिकामै लेख्न सुरु गरेर अमेरिकामै बसिरहेका। अब यो तिनवटा मध्ये नेपालमै स्थापित भए मान्छे त अहिले पनि नेपाली साहित्य लेखनको मूलधारमै उनीहरू छन्, त्यो मूलधार उनीहरूले बुझेका छन्। यो दोस्रो चाहिँ नेपालमा लेख्दा लेख्दै अमेरिकामा निरन्तर दिने मध्ये पनि केही चाहिँ अप टु डेट छन्। तर अब कतिपय साहित्यकारहरू चाहिँ नेपालको मूलधार भन्ने साहित्यको विषयमा जानकारी नै छैन। त्यो नभएपछि त उनीहरू म कहाँ छु भन्ने कुरो उनीहरूलाई थाहा हुने भएन नि त। जस्तो अब अहिले कुन उपन्यास निस्किया छ, अमर न्यौपानेले लेखेको अथवा चाहिँ बुद्धिसारले लेखेको अथवा नयनराज पाण्डेले लेखेको अथवा ध्रुवचन्द्रले लेखेको, ध्रुव सापकोटाले लेखेको, के लेखिरहेछन् त? अब यो चिज बुझिएको छैन भनेदेखि त आफूले त्यहाँ मात्रै बसेर कोरा कल्पना गरेर लेखेर त हुँदैन। कुन स्तरमा लेखिसकिया छ, कुन कुन विषयमा लेखिसकिया छ, त्यो कुरो ज्ञान भएन भनेदेखि त गाह्रो हुन्छ नि।
होइन, समाजको फेरि संरचना पनि त बिस्तारै बिस्तारै परिवर्तन हुँदै पनि जान्छन्, त्यसलाई पनि बुझ्नु पर्यो।
हो, त्यो बुझ्नु पर्यो।
किन तपाईँ त यहाँ थुप्रो समय नेपालमा, आधी समय त नेपालमै साहित्य तपाईँको सिर्जना भएको छ, तपाईँलाई उता गएर त नेपाल बुझ्नलाई त गाह्रो परेन नि त।
हो, परेन।
अब उतै बसेर बुझ्ने अनि बुझ्न नखोज्ने मान्छेहरूले त फेरि तपाईँलाई भने जस्तो कोरा
फेरि अर्को कुरा, अब जस्तो एउटा समाज विदेशमा बस्ने धेरै नेपाली लेखकहरूमा एउटा समस्या के देखिन्छ भनेदेखि काठमाडौँमा फोहोर मैला भयो भनेर कविता चाहिँ अमेरिकामा बसेर लेखेर त अर्थ छैन नि।
छैन।
अब यहाँ को मन्त्रीले घुस खायो कि कहाँ के एउटा चाहिँ काण्ड भयो कि त्यो विषयमा अमेरिकामा बसेर लेख्नुको त तुक देख्दिनँ म। त्यो मानसिकता चाहिँ परिवर्तन भएको छैन कि। त्यहीँ बसेर के भोगिएको छ, नयाँ चिज के देखियो, त्यसलाई चाहिँ लेख्नुपर्छ भन्ने मलाई लाग्छ। अब यता नेपालको पनि लेख्नुपर्छ, त्यो अनुभव अनुभूति यहाँको समाजका ती चिजहरू लेख्नुपर्छ। तर यहाँको डे टु डे जुन एउटा चाहिँ गतिविधि छ त्यसैमा अल्झिरहन चाहिँ त्यति उपयुक्त होइन जस्तो मलाई लाग्छ।
हामी यो लेख्ने कुरा गरिहाल्यौँ। आजभोलि सामाजिक सञ्जाल पनि साहित्य जस्तो देखिने, अलिअलि भाषा मिलाएर लेखिदिने अनि त्यसलाई चाहिँ साहित्य माने एकदम त्यो रोष प्रकट गर्ने, अलिकति बढी नै अराजक भाषा शैली प्रयोग गर्ने, तर पनि त्यसलाई पनि साहित्य मान्नुपर्ने। साहित्यमा व्यङ्ग्यको नाममा पनि त अलिकति अलि अराजक देखिएको छ, उग्र देखिन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब सामाजिक सञ्जाल भनेको साहित्यको लागि होइन र जो त्यहाँ रमाइरहेका छन् अब त्यसका आफ्नै लिमिटेसनहरू पनि छन् होइन, त्यसको सीमाहरू छ। जस्तो के छ भनेदेखि कतिपय कुराहरू सूचनाको लागि, सञ्चारको लागि सामाजिक सञ्जालहरू एकदम सहज सरल उपाय भयो। किनभने पहिला पहिला कुरा गर्न, भेट्न, संवाद गर्न गाह्रो हुन्थ्यो। तर अब लेखन, गम्भीर लेखकले सामाजिक सञ्जालबाट साहित्य लेख्दैन। गम्भीर साहित्य अलग हो। त्यो सामाजिक सञ्जालमा जे देखिया छ त्यो चाहिँ अलिकति सर्फेसको, अलिक सतहको मात्रै कुरा हो
कस्तो भयङ्कर साहित्य हामीले लेख्यौँ, हामीले त परिवर्तनै गऱ्यौँ, परिवर्तनै ल्यायो भन्ने अहम पनि कतिपयमा देखिन्छ नि त फेरि।
होइन। त्यो यस्तो छ, त्यो त गर्न पाइयो नि।
तर हामीले कतिको मान्ने भन्ने पाठक पनि त्यही अनुसारको हुनु पर्यो भन्ने,
तर कसैले भ्रमलाई सत्य मान्छ भनेदेखि अब हामीले त्यो काट्न सक्दैनौँ। जस्तो के छ भनेदेखि अरूलाई परिवर्तन गर्न सक्दैन नि, आफै परिवर्तन हुने हो, आफूले बुझ्ने हो।
फेरि परिवर्तन हुनै नचाह्यो भने पनि
अब त्यो उनीहरूको समस्या हो।
त्यसले हाम्रो साहित्यलाई चाहिँ कतिको असर गर्छ?
गम्भीर साहित्यलाई त असर गर्दैन।
गम्भीरलाई त, गम्भीर पाठकलाई पनि त्यसले प्रभाव नपार्ने भयो।
गम्भीर पाठक, गम्भीर लेखकलाई त्यसले प्रभाव पार्दैन। अब त्यो सर्फेसमा रमाउनेहरूलाई कै जमात जुन छ उनीहरूलाई चाहिँ त्यसले असर गर्छ।
विदेशमा बस्दा नेपालप्रतिको माया कति हुन्छ?
अब आमा छोडेर अलि टाढा गएको मान्छेले आमालाई कसरी सम्झेला भन्ने जस्तै हो।
बढी खोज्छ
आमाको माया त हुन्छ, त्यस्तै हो। अब नेपाल भने त जन्मभूमि हो होइन। अब कसैले चाहिँ त्यहाँ ग्रिन कार्ड लिएका होलान्, कसैले चाहिँ पर्मानेन्ट रेजिडेन्सी अथवा विभिन्न देशमा विभिन्न शब्दहरू छन् यसका। अमेरिकामा ग्रिन कार्ड भनिन्छ। ग्रिन कार्ड भइसकेपछि नागरिक बन्न चाहनेले नागरिक पनि बन्न चाहन्छन्।
पाइन्छ,
तर नागरिकता बने पनि, ग्रिन कार्ड लिए पनि अथवा जे गरे पनि आमा त आमा हो नि। ग्रिन कार्ड लिने बित्तिकै आमासँग त नाता तोडिँदैन, आमाको मायामा चाहिँ त्यो कुनै भिन्नता आउँदैन।
तोडिँदैन।
त्यसकारण चाहिँ नेपालप्रति, नेपालमा भन्दा नेपाल बाहिर बस्दाखेरि नेपालप्रति बढी माया हुन्छ।
त्यो अघि हामी काठमाडौँको फोहोरको कुरा गऱ्यौँ, अनि त्यसरी लेखिन्छ भन्ने कुरा पनि हो।
हजुर,
त्यो विदेशमा बस्दाखेरि नेपालप्रति अलि बढी नै माया लागेको हो कि जस्तो देखिन्छ नि, अलि बढी नै माया लागेको, नेपालमा चाहिँ यस्तो गर्न पाए हुन्थ्यो, यो भएन, त्यस्तो भन्ने चाहिँ अलिकति बढी आउने हो विदेशमा भइसके पछाडि।
केही मान्छेहरूमा त्यो भावना छ। तर अब मलाई त के लाग्छ भनेदेखि विदेशमा बस्ने कोही नेपालीले नेपालमा केही समस्या छ भनेदेखि म त्यसलाई कसरी सहयोग गरेर त्यसलाई चाहिँ सुधार्न अथवा त्यसलाई चाहिँ सपोर्ट गर्न, अब केही दुखी छ भनेदेखि म कसरी त्यो दुखीलाई सहयोग गर्ने भन्ने कुरा एउटा पाटो हो।
हो,
अब त्यो भनेर त्यही विषयमा कुरा उछालेर सामाजिक सञ्जालमा लेख्ने उफ्रिने त त्यो त अर्थहीन हो।
यहाँ यस्तो भयो भनेर अलिकति बढी नकारात्मक फैलाउने, त्यो त माया भएन नि,
भएन भएन, त्यो त पटक्कै भएन। त्यो प्रवृत्ति छ। जस्तो यहाँ भर्खरै अब बजेट भाषण आयो, अमेरिकाको एउटा साथीले मैले लेखा देखेँ, त्यो बजेटको विश्लेषण उसले गरेको छ। त्यसको म कुनै अर्थ देख्दिनँ कि ऊ त्यसको विज्ञ पनि होइन, त्यो के अर्थ भएर
लजिक छैन। हजुर, फेरि प्रभाव पनि पर्दैन होला बजेटले।
त्यो त त्यो कसरी प्रभाव पर्छ।
त्यही त,
जस्तो मैले एउटा लघुकथा टाइपको एउटा रचना लेखेको थिएँ कि, एकजना मान्छेले भन्छ कि मैले गजबसँग भनिदिएँ नि, एकदम मैले सुझाव दिएँ। कसलाई सुझाव दिएँ? प्रधानमन्त्रीलाई। कहाँ भने फेसबुकमा। त्यो कसले देख्छ? त्यो प्रधानमन्त्रीले देख्छ थोरै। ए मैले कुनै प्रधानमन्त्रीलाई चाहिँ केही कुरा चाहिँ सुझाव दिएँ भने प्रधानमन्त्रीले मेरो फेसबुक हेरेर उसले काम गर्छ?
त्यही त,
गर्दैन नि। त्यो एउटा आत्मरति हो कि
त्यसो चाहिँ अलिक बढी नै पछिल्लो समयमा चाहिँ भएको देखिन्छ।
आत्मरति, आत्मरतिमा रमाउनेहरू चाहिँ संसारमा छन् धेरै।
हस्, हामीले धेरै कुरा गऱ्यौँ। अब एउटा साहित्यकारसँग एउटा बसाइमा एकैछिन बसेर सबै कुराहरू त ल्याउन सकिन्न होइन, धेरै कुरा हुन्छन्।
अवश्य सकिन्न।
त्यहीमाथि अब तपाईँ आख्यानमा यति धेरै नै रचना गर्नुभएको छ भने चाहिँ आख्यानकारहरूसँग त अझ बढी कुराहरू हुन्छन्, एकै बसाइमा सकिने कुरा हुँदैन।
हजुर
अब के छ यसभन्दा पछाडि भर्खरै आइरहेछ अविधवा, त्यसभन्दा अब यसभन्दा पछाडि पनि केही?
हजुर, यस्तो छ, म असाध्यै धेरै पढ्न र लेख्न रुचाउँछु। अब र अहिले वास्तवमा म खास काम पनि केही गर्दिनँ।
एक किसिमको अवकाश प्राप्त जस्तै छ। हालाकि केही अप्रत्यक्ष रूपमा कामहरू पनि गरिरहेको हुन्छु, तर म काममा धेरै मेरो समय जाँदैन। त्यस कारण चाहिँ मेरो लेखन, पढन, अध्ययन, भ्रमणमै जान्छ। त्यस कारण चाहिँ म नियमित रूपले लेख्छु। त्यस कारण मैले मेरो अहिले नै झन्डै एक दर्जन किताब निकालौँ भने पुग्ने सामग्रीहरू मसँग छ। त्यसकारण चाहिँ यो निरन्तर लेखन भने चाहिँ डेली म लेख्छु कि। जस्तो अब शिलापत्रमा, अनलाइन खबरमा, साहित्य पोस्टमा त मैले कुनै बेला हप्ताको 3वटा आर्टिकल पनि छापिन्थ्यो होइन, त्यसरी पनि लेखेँ। त्यो लेखिरहने हुनाले अब कुन किताब कहिले आउँछ भन्ने कुरो थाहा पनि हुँदैन। जस्तो अब अहिले यो अचानक एउटा किताब मैले सम्पादन गरेँ। नेवारी भाषाका एकजना राम्रो कवि र पत्रकार सुरेश किरण, तपाईँले चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन, उहाँको देहान्त भयो 3-4 महिना अगाडि। उहाँको देहान्त भइसकेपछि मैले उहाँको सांस्कृतिक निबन्धहरूको सम्पादन गरेँ। त्यो अविधवा प्रकाशन गर्ने संस्थाले नै उसलाई प्रकाशित गर्यो। यो अचानक एउटा किताब जन्मियो कि, त्यस्तो त पनि हुन्छ। तर अब नियमित हिसाबले हेर्ने हो भने मेरो 3वटा लघु उपन्यासको एउटा कृति यो 83मा निकाल्ने भन्ने प्रोसेसमा छ। 3टा लघु उपन्यास तयारी अवस्थामा छ। त्यस्तै अब पारिजातको जीवनीपछि शङ्कर लामिछानेको जीवनी पनि अब नेक्स्ट दोस्रो जीवनीको रूपमा म लेख्ने क्रममा छु। अनि विभिन्न राइटरहरूको बारेमा मैले 80 जनाभन्दा बढी दिवंगत राइटरहरूको बारेमा मैले परिचयात्मक लेखहरू लेखेका छु, जसमा चाहिँ मेरो व्यक्तिगत सम्बन्ध र संस्मरणका कुराहरू पनि जोडिएका छन्। त्यसका पनि किताब छन्, अन्तर्वार्ताको पनि किताब छ। अब यो कुन चाहिँ आउँछ थाहा छैन, तर अब यो 3टा लघु उपन्यास चाहिँ सायद 83मा आउँछ होला।
यो साहित्यमा जीवनी लेखनको महत्त्व चाहिँ कतिको हुन्छ? मान्छेलाई मोटिभेसन गर्न, प्रभावित बनाउन
वास्तवमा भने विश्वभरिकै साहित्य हेर्ने हो भनेदेखि अब छिमेकी भारत अथवा बङ्गलादेश अथवा यता पाकिस्तानमा पनि अथवा युरोप अमेरिकामा पनि जीवनी साहित्य निकै फस्टाएको देखिन्छ। जीवनीहरू 101 जीवनीहरू पढ्न पाइन्छ। तर नेपाली साहित्यमा चाहिँ जीवनी विधा चाहिँ अलिक कमजोरै जस्तो मलाई लाग्यो। मैले पारिजात, सुश्री पारिजात लेख्ने क्रममा धेरैवटा जीवनीहरू खोजेँ, तर त्यस्तो उदाहरणीय जीवनीहरू एकदमै हजुर
डाटा जस्तो चाहिँ छ। अलि डाटा जीवनी पढ्दा उहाँको बारेमा चाहिँ थाहा हुने, तर साहित्य जस्तो चाहिँ नभएको।
साहित्य जस्तो नभएका धेरै ऊ छन्। त्यसकारण चाहिँ यो जीवनी चाहिँ हाम्रो साहित्य, नेपाली साहित्यमा अलिकति कमजोर विधा हो कि जस्तो पनि मलाई अनुभव हुन्छ। र तर के छ भनेदेखि यो जीवनी चाहिँ एकदमै जरुरी रहेछ र धेरै मान्छेहरूलाई चाहिँ एउटा उमेरको एउटा बिन्दुमा पुगेपछि कथा, कविता, उपन्यास पढ्न मन नलाग्ने, आत्मकथा र जीवनी पढ्न मन लाग्ने धेरै त्यो अनुभवहरू देखेँ। जस्तो अस्ति म एकजना साहित्यकारको घरमा गएको थिएँ, उहाँले भन्नुभयो मलाई त आजकल जीवनी र आत्मकथा नै मनपर्छ, तपाईँलाई कस्तो फिल हुन्छ भने मलाई पनि यो पछिल्लो समयमा आख्यानभन्दा मलाई जीवनी आत्मकथा पढ्न मनपर्छ। त्यसकारण यो विधा चाहिँ एकदमै महत्त्वपूर्ण विधा हो,
नेपाली साहित्यमा अलिक कम प्रयोग पनि भएको छ यसको है।
कमै कमै लेखिएको छ।
सुश्री पारिजातपछि फेरि लेख्नुहुन्छ शङ्कर लामिछाने।
अब म शङ्कर लामिछानेको लेख्ने क्रममा छु।
आइदिनु भयो कार्यक्रममा, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि केही कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई र सम्पूर्ण टिमलाई, यो पत्रिका परिवारलाई हार्दिक धन्यवाद।
हस्त अक्षर यात्राको यो श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता हामी अर्का एकजना अतिथिसँग कुराकानी गर्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।